नेवार कपडा पसले व्यापारी भनौँ न, उति बेला नेवारले मात्रै कपडा बेच्ने। अनि गाउँ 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 गाउँमा गाउँले बजार, गाउँ गाउँमा बाँकी लाने भए मान्छेले। अब त्यो बाँकी लगेका मान्छेको बाँकी उठाउन जान पर्यो, मान्छे किन आएनन् भनेर गएछ। गइसकेपछि हो साहु आए, कपडाको तिजमा ल्याएको कपडाको बाँकी थियो। मेरो त कहाँ पोहोर सालको दसैँको बाँकी थियो। साहु आएछ भनेपछि साहुलाई सम्मान गर्नु परेन, पैसा पनि दिन पर्यो। अनि पैसा पनि दिए, सम्मान गरे, कुखुराको भाले काटे, कसैले चाहिँ बोकै काटे, मजासँग खुवाए। अब साहुले फेरि पनि बाँकी दिन्छ आशा त हो। सदरमुकाममा छोराको छोरीको नागरिकता बनाउन जाँदाखेरि साहु कहाँ बसिन्छ, मलाई पनि यस्तै सम्मान गर्छन् भने अनि पैसा लिएर आए। पैसा ल्यायो, उठायो, फर्किने बेला भयो, लौ म जान्छु भनेपछि साहुबा त्यहाँ बजारमा के पाइन्छ र, यति गुन्द्रुक लानु, यति मसौरा लानु, यो घरकै घिउ हो भने पनि दिए। लिएर आयो, चट्ट घरमा आयो। अब एकजना मान्छे अब छोरा र छोरीको नागरिकता बनाउनु पर्ने लिएर चाहिँ नि आएछ सदरमुकाममा। साहुजी नमस्कार। नमस्कार नमस्कार। ओहो, तपाईँको गाउँमा जाँदा कत्रो सम्मान गर्नुभयो, ए भाले काट्नु भयो, त्यसले कोहीले के गरे, मजासँग खुवाउनु भयो। बाहुनहरूका घरमा गएँ, खिर पनि खाएँ, आउँदा घिउ दिनुभयो, गुन्द्रुक मसौरा दिनुभयो, अहिले के लिएर आउनु भएको छ भनेछ। अन्त अहिले त केही ल्याइन साहुजी। के कामले आउनुभएको? नागरिकता बनाउनु हो। त्यो अफिस हो, जानुहोस्, त्यहाँदेखि यतापट्टि होटेल छ, यहीँ बस्ने खाने है भनेर पठाइदियो।